हेलो एभ्रिवान, सबैलाई नमस्कार अनि स्वागत छ फेरि आज नयाँ विषयवस्तुको साथमा म सुरेश ओली हजुर सामु उपस्थित भइसकेको छु। सम्भवतः आजको विषयवस्तु पनि शिक्षा खण्डकै एउटा महत्त्वपूर्ण विषयवस्तु रहनेछ। मलाई आशा छ यो विषयवस्तु तपाईँलाई पक्कै पनि मनपर्नेछ र तपाईँले तयारी गरिरहनु भएको विषयवस्तुसँग सम्बन्धित रहनेछ। आजको विषयवस्तु प्राय चाहिँ नपढ्दा पनि हुने भन्ने खालको कन्सेप्टको टपिक छ, द्वन्द्व व्यवस्थापन। टपिक के छ? द्वन्द्व व्यवस्थापन। यो विषयवस्तु तपाईँले टिएससीको अब निमावि इक्जाम आउँदैछ, प्राविको इक्जाम अब फर्म खुल्दैछ। यो दुईवटा इक्जामको तपाईँले पाठ्यक्रम हेर्नुभयो भने यो कक्षा कोठा व्यवस्थापन, त्यसपछि शैक्षणिक सङ्गठन र अन्तिममा के छ? द्वन्द्व व्यवस्थापन, विपद व्यवस्थापन, यिनी कुराहरू रहेको छ। यो विषयवस्तु महत्त्वपूर्ण छ। शिक्षा खण्ड तयारी गर्ने साथीहरूले यो विषयवस्तु जानेको हुनुपर्छ। यसमा अलि बढी इक्जाममा सोधिएको भनेको चाहिँ जस्तो तपाईँले चाहिँ द्वन्द्व व्यवस्थापन गर्ने तरिकाहरू, जो हाम्रो विधिहरू दिएको छ चारवटा, जस्तो इन्कारीमूलक भन्छ, तपाईँले सुन्नुभयो होला, नो विन नो लस भन्ने, विन विन भन्ने, यस्ता जो नीतिहरू छ, जो तरिकाहरू छ, त्यो एकदम बढी महत्त्वपूर्ण छ। त्यो विषयवस्तु पनि आज छलफल गर्छौँ। त्योभन्दा पहिला द्वन्द्व के हो, द्वन्द्व कस्तो हुन्छ, द्वन्द्वको प्रकृति कस्तो कस्तो हुन्छ र विशेष गरी विद्यालयभित्र कुरा आउँछ, व्यक्तिगतमा पनि आउँछ। द्वन्द्वको कारण के छ र समाधान गर्ने बेला हामीले चारवटा त्यो तरिकाहरू अध्ययन गर्छौँ है। ल, पहिला द्वन्द्व भनेको के हो त्यो लेखौँ। यसको अर्थ के हो त? मनमुटाव भनेको द्वन्द्व हुनु हो। विचारको बेमेलबाट उत्पन्न अवस्था, विचारको बेमेलबाट उत्पन्न अवस्था द्वन्द्व हो। भन्नुको अर्थ द्वन्द्व भनेको मनमुटाव हो। त्यसको अर्थ हामीले सर्टकटमा भन्ने हो भने यसको अर्थ के हो त? झगडा हो। वा विचार तपाईँले कुनै पेस गर्नुभएको छ, तपाईँको विचार एउटा छ, तपाईँको सोच एउटा छ र अरू कुनै व्यक्तिले तपाईँप्रतिको विचार जस्ट अपोजिट हुन्छ, बेमेल भनेको नमिल्ने हुन्छ भने त्यसबाट जे कुरा उत्पन्न हुन्छ त्यो के हो? द्वन्द्व हो। द्वन्द्व भनेको झगडा हो, कन्फ्लिक्ट हो भन्ने बुझ्नु होला हो। अब द्वन्द्व कस्ता कस्ता हुन्छ? द्वन्द्व व्यक्तिगत पनि हुन्छ, सामूहिक पनि हुन्छ, अब संस्थागत पनि हुन्छ। तर द्वन्द्व कस्तो हुन्छ भन्दा द्वन्द्व भनेको के हो त? तपाईँले चाहेको भन्दा विपरीत हुने अवस्थाबाट सिर्जना हुने जो कन्डिसन छ, जो अवस्था छ, त्यो के हो? द्वन्द्व छ। द्वन्द्व भनेको मनमुटाव हो, झगडा हो। यो के हो त? कन्फ्लिक्ट हो। यो बुझ्नु होला। विचारको बेमेल, तपाईँले सोचेको एउटा अर्को भइदियो भने द्वन्द्व सिर्जना हुन्छ। पहिला के हुन्छ? पहिला तनाव हुन्छ, तनावपछि के हुन्छ? द्वन्द्व सृजना हुन्छ। पहिला तनाव हुन्छ, त्यसको पछि के हुन्छ? द्वन्द्व हुन्छ। द्वन्द्व भनेको लडाइँ, झगडा भन्ने यो शाब्दिक अर्थमा बुझिन्छ। त्यसपछि यसको प्रकृति भन्ने छ। द्वन्द्वको प्रकृति, यो द्वन्द्वलाई कुन रूपमा लिने त्यसलाई हामीले के भन्छौँ? यसको प्रकृति भन्छौँ। जसो तपाईँले 1930देखि सन् 1940सम्मको जो अवधि थियो भनेको परम्परागत धारणा अनुसार द्वन्द्व कस्तो हुन्छ भन्दा चाहिँ द्वन्द्व नेगेटिभ हो, नराम्रो हो, यसलाई दबाउनु पर्छ भन्ने कुरा थियो। यसको एकमा लेखौँ परम्परागत प्रकृति। द्वन्द्वको एउटा प्रकृति हो परम्परागत। यो कहिले भन्दा सन् 1930 देखि लगभग लगभग सन् 1940 सम्मको अवधिमा द्वन्द्व भनेको के हो त? नराम्रो एउटा झगडा हो, जसलाई के गर्नुपर्छ? दबाउनु पर्दछ। यसको पहिलो प्रकृति भनेको यो कस्तो हुन्थ्यो भन्दा पहिलाको अवस्थामा परम्परागत भनेको पुराना मान्छेको धारणा के थियो भन्दा द्वन्द्व के हो त? नराम्रो कुरा हो, द्वन्द्वलाई के गर्नुपर्छ? दबाउनु पर्छ। झगडा हुन्छ, झगडा भन्ने बित्तिकै लड्ने, अरूलाई दुःख दिने, चोट पुर्याउने मात्रै हो भन्ने पुरानो कन्सेप्ट थियो। त्यो भनेको परम्परागत प्रकृति रूपमा द्वन्द्व भनेको द्वन्द्व नराम्रो हो, झगडा हो, काटमार हो, यसलाई दबाउनु पर्छ, बाहिर देखाउनु हुँदैन। जे द्वन्द्व भइसकेपछि यसको जस्ट रिप्ले गर्नुपर्छ भनेको हिंसा भन्ने बुझिन्थ्यो पहिलो प्रकृति। अब नम्बर दुईमा लेखौँ। दुईमा के छ भन्दा यो आधुनिक प्रकृति। यसमा के हुन्छ भन्दा अब अहिलेको धारणा 1940 देखि अब अहिलेको जो अवधारणा छ यो आधुनिक प्रकृतिको धारणा अनुसार पर्छ, जसमा के छ भन्दा अहिले द्वन्द्व हुनु भनेको राम्रो हो भन्छ। द्वन्द्वलाई के मान्छ? सकारात्मक मान्ने। द्वन्द्वलाई सकारात्मक मान्ने भनेको अवसर मान्ने। द्वन्द्व भएपछि बल्ल मान्छेले के गर्छ? एउटा विकास गर्ने, व्यक्तित्व विकास गर्ने अवसर पाउँछ। अर्को भनेको अपरिहार्य। यस्ता कुराहरू केमा पर्छ? आधुनिक प्रकृति अनुसारको द्वन्द्वमा पर्छ। यसमा कस्तो कुरा कन्सेप्ट विकास भएको छ भन्दा अहिलेको अवस्थामा द्वन्द्व प्रत्येक व्यक्तिलाई आवश्यकता पर्दछ। द्वन्द्व नभएसम्म व्यक्तिले विकास, आफ्नो व्यवहार प्रगति गर्दैन। त्यही भएर द्वन्द्व भनेको सकारात्मक हो। द्वन्द्वले नराम्रो गर्दैन, कसैलाई घाटा गर्दैन। द्वन्द्व भयो भने एक अर्काप्रति डाहा रहिरहन्छ। डाहा भयो भने उसले त्योभन्दा राम्रो गर्ने अवसर खोजीमा रहन्छ। द्वन्द्व के हो? अवसर हो र अहिलेको अवस्थामा यो अपरिहार्य हो। यसले नराम्रो गर्दैन, राम्रो गर्छ भन्ने दुईवटा प्रकृतिमा यसलाई हामीले व्याख्या गर्न सक्छौँ है। ल, यो प्रकृति तपाईँले बुझ्नुभयो, द्वन्द्व भनेर बुझ्नुभएको छ, झगडा हो भनेर बुझ्नुभएको छ। अब हामी जाउँ द्वन्द्वका स्रोतहरू, कारण, द्वन्द्व के के कारणले हुन्छ। यो सार्नु भएको होला है, टपिक सार्नुहोस् त, द्वन्द्वका कारणहरू, कारण वा स्रोत। द्वन्द्व के के कारणले हुन्छ भन्ने के हो त? यसका स्रोत हुन् है त। अब यसलाई पनि हामीले दुई भागमा बाँड्न सक्छौँ। यो लिखितमा पनि अलि बढी महत्त्वपूर्ण टपिक हो। तपाईँले प्रायः विद्यालय निरीक्षकको पनि यो सेकेन्ड पेपरमा यो विषयवस्तु राखिदिएको छ। यो त प्रासको फर्स्ट पेपरमा के छ राखेको छ। द्वन्द्व कारण भनेको द्वन्द्व हुनको लागि दुईवटा स्रोत बढी महत्त्वपूर्ण हुन्छ। एकमा व्यक्तिगत कारण वा व्यक्तिगत स्रोत, अर्को भनेको संस्थागत वा साङ्गठनिक। यो भयो। एउटा व्यक्तिगत कारण पनि छ, व्यक्तिगत स्रोतहरू जसले के गर्छ, द्वन्द्व सिर्जना गर्छ। अर्को संस्थागत वा साङ्गठनिक छ। हामीले विद्यालयको द्वन्द्व व्यवस्थापन पढ्ने बेलामा यो विषयवस्तु बढी महत्त्वपूर्ण मानिन्छ। अब तपाईँलाई पनि थाहा छ, तपाईँसँग पनि बेला बेलामा तनाव उत्पन्न हुने अवस्थाहरू आउँछन्। त्यो बेलामा कसैले मन दुखायो त्यो अलग कुरा छ। संस्थाले तपाईँलाई जिम्मेवारी बढी दियो, तनाव हुन्छ, द्वन्द्व सिर्जना हुन्छ। संस्थामा तपाईँ काम गर्नुहुन्छ, तलब टाइममा दिँदैन, तनाव हुन्छ अनि द्वन्द्व सुरु हुन्छ। यो तपाईँको अरूले गर्ने भयो। तपाईँले आफूले आफूलाई हेर्नुभयो भने द्वन्द्व हुने कारण केही हामीसँग पनि छ। जस्तो व्यक्तिगत इगो भन्छ नि, एटिट्युड भन्छ नि मान्छेको, आफ्नै पारा के, यो व्यक्तिगत इगोले पनि प्रभाव पार्छ। द्वन्द्व हुने कि नहुने तपाईँलाई यसले प्रभाव पार्छ। यो स्रोत हो, एउटा कारण हो है। त्यसपछि अर्को भनेको सहन सक्ने जो क्षमता छ नि, सहने क्षमतामा कमी, सहने क्षमतामा कमी। द्वन्द्व कस्तो बेलामा आउँछ तपाईँको मनमा, तपाईँलाई द्वन्द्व गर्न मन लाग्छ भने तपाईँलाई कसैले के विषयवस्तु भनिदियो भने तपाईँलाई त्यो मन नपऱ्यो भने तपाईँले त्यो कुरालाई केही छैन, it's normal भनेर भन्नुभयो, सहन सक्नुभयो भने द्वन्द्व कम हुन्छ। तर तपाईँसँग त्यस्तो सहन सक्ने क्षमता के छ, कमी छ भने अटोमेटिक के हुन्छ त, यो द्वन्द्व हुने अवस्था सिर्जना हुन्छ। अर्को भनेको आफ्नो अवस्था, तपाईँको अवस्था कस्तो छ, तपाईँको शारीरिक रूपमा कस्तो हुनुहुन्छ, तपाईँको भौगोलिक अवस्था कस्तो छ, तपाईँको आर्थिक अवस्था कस्तो छ, त्यसले पनि तपाईँलाई व्यक्तिगत रूपमा के छ, द्वन्द्व सिर्जना गर्ने एउटा कारण यो पनि हुनसक्छ है। यो के तपाईँको के भयो त, व्यक्तिगत भयो। अब अर्को भनेको तपाईँको चाहिँ यसमा के मिल्छ भन्दा बुझाइको कमी के व्यक्तिगतमा पर्छ, बुझाइको कमी, अन्डरस्ट्यान्डिङ लेभलै कम भयो भने पनि के छ, द्वन्द्व आउँछ, सिर्जना हुन्छ। यो व्यक्तिगत भयो आदि इत्यादि व्यक्तिगत पर्छ। यिनी कुराहरूमा एउटा व्यक्तिको हात हुन्छ। यिनी कम गरायो भने अटोमेटिक के हुन्छ, द्वन्द्व कम हुन्छ। यिनी बढी भयो भने द्वन्द्व बढ्छ। अब यो संस्थागत भनेको साङ्गठनिक संस्थामा के हुन्छ, जस्तो एउटा भनेको कर्मचारीसँगको सम्बन्ध, तपाईँ र तपाईँले काम गर्ने संस्थामा कर्मचारीसँगको सम्बन्ध कस्तो छ त्यसले पनि द्वन्द्व उत्पन्न हुने कि नहुने प्रभाव पर्छ। अर्को जिम्मेवारी, संस्थामा तपाईँलाई कस्तो जिम्मेवारी दिएको छ, जिम्मेवारी कति मात्रामा दिएको छ, अरूलाई कम आफूलाई बढी भए पनि के हुन्छ, संस्थाले गरेको गल्ती हो, त्यो अनुसार संस्थागत द्वन्द्व हुने कारण जिम्मेवारी पनि हो। अर्को भनेको तपाईँको जस्तो के हुन्छ भने प्रोत्साहनको कुरा हुन्छ नि, प्रोत्साहन र दण्ड। प्रोत्साहन र दण्ड भनेको जस्तो तपाईँलाई संस्थामा, तपाईँ कुनै संस्थामा काम गर्नुहुन्छ भने काम गर्नुभएको छ, प्रोत्साहन दिने कुरामा, सम्मान गर्ने कुरामा, वर्षभरि आफूले राम्रो टिचिङ गर्ने, लास्टमा बेस्ट टिचर अवार्ड कसलाई भन्दा फलानालाई, अब त्यसलाई के भयो, यहाँ प्रोत्साहन भयो त भएन, पुरस्कारको व्यवस्था भयो भएन। यो गर्दा पनि संस्थागत रूपमा द्वन्द्व सिर्जना हुन्छ। दण्ड भनेको चाहिँ जस्तो गल्ती गर्नेलाई दण्ड दियो भने त्यहाँ सम्बन्ध सबैको राम्रो हुन्छ, कसैलाई दिने कसैलाई नदिने गर्दा के हुन्छ, द्वन्द्व सिर्जना हुन्छ। अर्को कुरो तपाईँले प्राप्त गर्ने स्रोत साधन, उपलब्ध स्रोत साधन। अब तपाईँले काम गर्दै हुनुहुन्छ भने तपाईँले काम आज साँझसम्म भ्याउनु पर्ने छ संस्थामा, तर तपाईँसँग उपलब्ध स्रोत साधनहरू पर्याप्त मात्रामा छैनन् भने पनि के हुन्छ, संस्थागत रूपमा द्वन्द्व सिर्जना हुन्छ। ल, यो के भयो त, कारणहरू भए। यी लगायत अरू पनि कारण छन्। अब हामीले कन्सेप्ट बुझ्नलाई यति कुराहरू म तपाईँलाई लेखाएँ, लिखितमा पनि बढी महत्त्वपूर्ण छ। र कन्सेप्ट के बुझ्नु होला भन्दा व्यक्तिगत भनेको आफ्नो पर्सनल लाइफमा गरिने आफ्नो व्यवहार, आफ्नो अवस्थाले पनि द्वन्द्व सिर्जना हुन्छ व्यक्तिगत। संस्थागत भनेको एउटा संस्थामा तपाईँ विद्यालयमा रहनुभएको छ या एउटा कुनै संस्थामा काम गर्नुहुन्छ भने त्यसभित्र पनि के कुराहरू छन् जो चाहिँ संस्थाले गर्दा पनि के छ, संस्था बीच भित्रभित्र के छ, द्वन्द्व उत्पन्न हुन सक्छ। यसरी बुझ्नु होला। अब द्वन्द्वलाई के गर्नु पर्यो, समाधान गर्नु पर्यो। त्यसलाई के भन्छ, द्वन्द्वको व्यवस्थापन भन्छ। अहिलेसम्म हामी द्वन्द्व भनेको के हो, यसका प्रकृति, द्वन्द्व कसरी उत्पन्न हुन्छ भन्ने पढ्यौँ। अब टपिक के हुन्छ हाम्रो, द्वन्द्व समाधानका उपाय। यसको अर्थ के हो त, द्वन्द्व व्यवस्थापन। यसलाई तपाईँले कसरी बुझ्नुपर्छ भन्दा अब द्वन्द्व जो उत्पन्न भइसक्यो भने अब तपाईँले त्यसलाई कम गर्नु भनेको यसका समाधानका उपाय हो। कम गर्नु भनेको के हो त, द्वन्द्वलाई व्यवस्थापन गर्नु हो। एउटा परिभाषा लेखौँ, यसको परिभाषा बन्छ। अब यसको परिभाषामा अब हामीले चाहिँ उपायहरू लेख्छौँ फेरि, उपायमा हामीले त्यो नीतिहरू लेख्नुपर्छ। यसमा अब के छ भन्दा द्वन्द्व अटोमेटिक पहिला आउनु पर्यो। यसमा कुनै द्वन्द्वका कारणले गर्दा उत्पन्न कस्तो अवसर, मौका आदिलाई आफ्नो व्यक्तिगत वा व्यक्तिको व्यक्तित्व विकास वा संस्थाको विकासमा प्रयोग गर्नु के हो त, द्वन्द्व व्यवस्थापन हो। ल, कुनै द्वन्द्वका कारणले गर्दा उत्पन्न अवसर, मौका आदिलाई आफ्नो व्यक्तित्व वा व्यक्तिको व्यक्तित्व विकास वा संस्थाको विकासमा प्रयोग गर्नु द्वन्द्व व्यवस्थापन हो। भनेको द्वन्द्व यसमा के छ, द्वन्द्व उत्पन्न भइसकेको छ, दुवै पक्षबीच, चाहे व्यक्तिगत होस् चाहे सामाजिक के छ साङ्गठनिक होस्, दुवै पक्षबाट द्वन्द्व सिर्जना भइसकेको अवस्थालाई हामीले व्यवस्थापन गर्नुपर्छ भने उत्पन्न भएको द्वन्द्वले के उत्पन्न गराउँछ, द्वन्द्व सिर्जना भयो भने अहिले हामीले के बुझेका छौँ त, एउटा अवसर हो। उत्पन्न भएपछि हामीलाई केही न केही अवसर प्राप्त हुन्छ, मौका प्राप्त हुन्छ। त्यसलाई चाहिँ व्यक्तिगत द्वन्द्व हो भने व्यक्तिको विकासमा प्रयोग गर्ने, संस्थागत द्वन्द्व हो भने संस्थाको विकासमा प्रयोग गर्नु भनेको द्वन्द्व व्यवस्थापन है। यही भनेको द्वन्द्वलाई समाधान गर्नु हो। अब यो द्वन्द्व प्रसार्नु होला। अब द्वन्द्व समाधानका उपायभित्र हामीले चारवटा के पढ्नुपर्छ त, तरिका पढ्नुपर्छ। यो महत्त्वपूर्ण छ इक्जामको पोइन्ट अफ भ्यूबाट। यसलाई मैले मेटेँ, लेख्नु होला। टपिक के लेख्ने भन्दा यसमा आउनु हो द्वन्द्व व्यवस्थापनको रणनीति वा तरिका। यो तपाईँको अब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट बढी महत्त्वपूर्ण मानिन्छ। धेरै पटक इक्जाममा सोधेको छ। यसमा एउटा छ प्रतिस्पर्धात्मक रणनीति, अर्को भनेको सम्झौतामूलक रणनीति, अर्को भनेको सहकार्यमूलक रणनीति, अर्को भनेको इन्कारीमूलक रणनीति। यो चारवटा जो रणनीति छ वा तरिका छ द्वन्द्व व्यवस्थापन गर्ने, यो धेरै पटक इक्जाममा सोधिएको प्रश्न हो। अब यहाँ चाहिँ केही कुरा हामी आफैले पनि शब्द हेरेर बुझ्न सक्छौँ। यो चारवटाको अर्थ के हो भने द्वन्द्व सिर्जना भइसकेपछि त्यसलाई कम गर्ने उपायहरू हो। उपाय भने पनि भयो, तरिका भने पनि भयो। जस्तो प्रतिस्पर्धात्मक रणनीति भनेको द्वन्द्व सिर्जना भइसकेपछि द्वन्द्व त भइसक्यो, यसलाई अब कम गर्नु पर्यो भने प्रतिस्पर्धात्मक रूपबाट पनि द्वन्द्व व्यवस्थापन गर्न सकिन्छ। जस्तै एउटा द्वन्द्व हुने दुईजना पक्ष हुनुपर्छ, एक्लै त द्वन्द्व भएन, दुई पक्षबीच द्वन्द्व हुन्छ भने यो प्रतिस्पर्धात्मक रणनीतिको लागि हामीले एन्सर लेख्नको लागि एउटा पक्ष के हुनुपर्छ, बलियो हुनुपर्छ, अर्को पक्ष के हुनुपर्छ, कमजोर हुनुपर्छ। अनि बल्ल के हुन्छ, प्रतिस्पर्धा भयो भने बलियोले जित्छ, जो कमजोर छ त्यो के गर्छ, हार्छ। जित्ने र हार्ने भयो भने के हुन्छ, त्यहाँ द्वन्द्व व्यवस्थापन भयो। अब फेरि झगडा हुँदैन। एउटा तगडा छ, एउटा कमजोर छ भने उनी बिच एकपटक झगडा पर्यो, लडाइँ पर्यो, हानाहान भयो भने फेरि द्वन्द्व हुँदैन। किनभने कमजोर भएको मान्छेले अब त्यो जो तगडा छ उसँग फेरि झगडा गर्दैन। यसले के भन्छ भने प्रतिस्पर्धात्मक भनेको दुईवटा पक्ष हुन्छन्, एउटा बलियो पक्ष, एउटा कमजोर पक्ष। बलियो पक्षले कमजोर पक्षलाई दबावमा राखेर यदि द्वन्द्व व्यवस्थापन गरिन्छ भने त्यो के हो, प्रतिस्पर्धात्मक रणनीति हो। यसरी पनि द्वन्द्व व्यवस्थापन गर्न सकिँदो रहेछ। अर्को छ सम्झौतामूलक। एउटा म तपाईँलाई अवस्था भन्छु, ध्यान दिएर सुन्नुहोला। सम्झौता र सहकार्यमा कुनमा चाहिँ सँगसँगै जाउँ हामी भन्ने कुरा हुन्छ। एउटा यस्तो अवस्था जसमा ल अब तपाईँ र मेरो झगडा परेको छ, हामी अब मिलेर जाउँ न त, झगडा भइहाल्यो, मिलेर जाउँ भन्ने कुरा सम्झौतामा आउँछ कि सहकार्यमा आउँछ होला? तपाईँलाई के लाग्छ? पक्कै पनि सहकार्यमा लाग्छ। सहकार्य भनेको तपाईँ र म मिलेर जाउँ न त, जे भयो भयो, सहकार्य गरौँ। तपाईँलाई पनि चोट छ, मलाई पनि चोट छ, तपाईँको पनि मन दुखेछ, मेरो पनि मन दुखेको छ, अब हामीहरू सब कुराहरू भुलौँ, सहकार्य भएर मिलिजुली अगाडि जाउँ भन्ने कुराले के भन्छ, सहकार्य भन्छ। यसलाई के भन्छ, विन विन।
विन विन रणनीति केसँग सम्बन्धित छ? सहकार्यसँग। सहकार्य भनेको दुवै पक्षलाई कसैलाई पनि घाटा छैन, तपाईँलाई जे भयो भयो, मलाई जे भयो भयो, अब हामी दुवैजना सहकार्य भएर अगाडि बढौँ भनेको दुवै पक्षमा विन विन भनेको विजय हुनु भनेको। अर्को चाहिँ सम्झौता। सम्झौता गरे भन्छ नि, हो, जस्तो मायामा सम्झौता गरिन्छ, किन बेचमा सम्झौता गरिन्छ भने द्वन्द्वमा पनि कसैलाई तपाईँले चोट पुर्याउनु भएको छ भने ल यो पैसा राख, कुरा मिला, त्यो के भयो? सम्झौता। कति लाख? 1 लाख, 2 लाख, ल यो 3 लाख रुपियाँ राख, कुरा यहीँ राख, दुवा कुरा के गर्ने, लुका, कुरा दबा, यो के भयो? सम्झौता। यसमा के हुन्छ? एक पक्षले जित्छ, एक पक्षले हार्छ। पैसा दिने मान्छेले गल्ती गरेको हुन्छ भन्ने बुझिन्छ, त्यसले जित्यो। जसले पैसा लियो त्यो आफू दब्यो, ऊ हार्यो। एक पक्षले जित्ने, एक पक्षले हार्ने, केमा हुन्छ? सम्झौतामा हुन्छ। त्यही भएर नो विन नो लस, यसको अर्थ के छ? द्वन्द्व भइसकेपछि दुवै पक्षमध्ये एक पक्षले जित्ने, अर्को पक्ष हार्ने, एक पक्षले केही कुराहरू छोड्ने, अर्को पक्षले केही कुराहरू फाइदा लिने, सम्झौता। यति बुझ्नुभयो भने यो धेरै क्वेसनहरू मिल्छ, धेरै पटक इक्जाममा आएको क्वेसन हो यो। सम्झौता भनेको एक पक्षले के कुराहरू जितेको महसुस हुने, अर्को पक्षलाई के कुरा आफूले हारेको महसुस हुने सम्झौता गरेर। सहकार्य भनेको यसमा कुनै कुराहरू दिने लिने हुँदैन, जे छ ठिक छ, अब हामी मिलेर अगाडि बढौँ, दुवै पक्षको जित, विन विन। इन्कारीमूलक भनेको कुनै कुनै द्वन्द्व यस्तो पनि हुन्छ तपाईँलाई झ्याउ लाग्ने कि वास्ता नगर्ने खालको। इन्कारीमूलक भनेको जस्तो दुई पक्षको बिचमा विवाद छ भने इन्कार गर्ने के, कसैले बारम्बार तैँले यस्तो मलाई किन गरिस् भन्छ भने वास्ता नगर्ने, छोडिदिने, इन्कार गर्ने। इन्कार गर्दा पनि के हुन्छ त? द्वन्द्व व्यवस्थापन हुन्छ, द्वन्द्व कम हुन्छ। सँगसँगै तैँले मलाई के भनिस् भनेर यसरी पाखुरा खिचेर लड्न गएपछि के हुन्छ? द्वन्द्व बढ्छ। यसले इन्कारीमूलकले के भन्छ भने द्वन्द्व भइसकेपछि एक पक्षले के गर्नुपर्छ? वास्ता गर्न छोडिदियो भने अर्को पक्ष एक्लै बोल्दैन, द्वन्द्व के हुन्छ? स्वत कम हुन्छ। जस्तो भन्छन् नि श्रीमान श्रीमती बिचको झगडा, दुवै बोल्ने बोल्ने भएपछि के हुन्छ? झगडाले ठुलो रूप लिन्छ। एकजना बोलिरहने, एकजना मजाले अब कुरा सुन्ने, अँ भन्ने, खानासाना खाने, सबको सोध्ने गरेपछि के हुन्छ? इन्कार गरिदिने कि त्यो जसलाई हामी द्वन्द्व गरेका छौँ, द्वन्द्व सिर्जना भएको छ, त्यो अवस्थाको व्यक्तिलाई, त्यो पक्षलाई हामीले वास्ता गर्न छोडिदियौँ भने अटोमेटिक द्वन्द्व के हुन्छ? कम हुन्छ। हो, यिनी कुराहरू केसमा छन् त? द्वन्द्वलाई व्यवस्थापन गर्ने रणनीति, तरिका वा उपायभित्र यो चारवटा पर्छ। यसलाई राम्रोसँग बुझ्नुहोला। यो आजको विषयवस्तु छोटो थियो तर महत्त्वपूर्ण थियो। कस्तो लाग्छ विषयवस्तु कमेन्टमा लेख्नुहोला। र यसपछि हाम्रो एउटा टपिक बाँकी रहन्छ। यो विषयवस्तु हामीले बिहान क्लासमा छलफल गरेको विषयवस्तु पनि भयो। यसपछि हामीले अब विपद व्यवस्थापन भन्ने टपिक पढ्नुपर्छ। त्यसको लागि हजुर अब भोलि साँझसम्म वेट गर्नुपर्छ। ओके, ल तबसम्मको लागि सबैलाई good night, have a sweet dream. खाना खाएर एक घन्टा अरू पढेर सुत्नुहोला।